एमाले पार्टीभित्र बिद्या देवी भण्डारीको महाशक्ति देखिएको छ। एमाले पार्टीभित्र बिद्या देवी भण्डारीको महाराज देखिएको छ। एमाले पार्टीभित्र सबै नेताहरू बिद्या देवी भण्डारीदेखि डराएको जस्तो देखिन्छ। आजको मिटिङले छर्लङ्गै देखिन्छ कि बिद्या देवी भण्डारीसँग सबै एमाले नेताहरू डराएका छन्। यहाँसम्म कि केपी ओली पनि बिद्या देवी भण्डारीसँग डराएको जस्तो देखिन्छ। बिद्या देवी भण्डारी एमाले पार्टीभित्र महाराज र महाशक्ति जस्तो देखिएका छन् र एमालेको सबैभन्दा मुख्य बिद्या देवी भण्डारी जस्तो देखिएका छन्। बिद्या देवी भण्डारीलाई देखेर सबै एमालेका नेताहरू थुरथुर काम्ने जस्तो आजको मिटिङले देखाइएको छ। केपी ओली पनि विद्यासँग डराए जस्तो देखिन्छ।
केही छैन, होल्ड होइन, होल्ड भन्ने नै छैन। होल्ड भन्ने नै कुनै आधिकारिक रूपमा होल्ड होइन, त्यो भनेकै छैन। होल्ड भन्ने शब्दै प्रयोग भएको छैन। प्रवक्ताले भने पनि होइन, म निर्णयको कुरा गर्दैछु नि।
पूर्व राष्ट्रपतिले चाहिँ अध्यक्षका लागि सङ्घर्ष गर्दै गरेको दाबी पेश गर्दै गरेको अवस्थामा अब चाहिँ सदस्यता नवीकरणका लागि सङ्घर्ष गर्नुपर्ने अवस्था सिर्जना भयो।
होइन, सङ्घर्ष गर्नुपर्ने विषय नै होइन। सदस्यता नवीकरण गरिसकेको कुरा त हाम्रो पार्टीको महासचिवजीले नै अन्तर्वार्तामा कुनै अन्तर्वार्तामा भनि नै सक्नु भएको छ, होइन? महासचिवले आधिकारिक ढङ्गले नै भनिसक्नु भएको छ। अब जहाँसम्म जिम्मेवारीको कुरा कहाँ के कसो भन्ने खालको कुरा त्यो त सल्लाह परामर्श।
अध्यक्षले छैन भन्नुभएछ, संस्थागत रूपमा प्रवक्ताले नि छैन, होल्डमा छ भन्नुभयो।
होइन, अब को प्रवक्ताले भन्नुभयो, प्रवक्ताले सोध्नुहोस्। मैले निर्णय गर्ने ठाउँको मान्छे मध्ये म हो।
अब कसरी हेर्नुपर्छ?
कमरेड, अध्यक्षलाई चाहिँ
अध्यक्षले भनेको अध्यक्षको अभिव्यक्तिलाई कसरी हेर्नु?
होइन, अध्यक्षले केही त्यस्तो भएको छैन,
एक वर्ष अगाडि भएको कुरालाई किन लामो समय गोप्य राख्नु भयो सदस्यता?
भन्नुभएको थिएन?
गोप्य राखे होइन, उहाँले भनेको मलाई थाहा छैन।
अध्यक्षले बैठकमा भन्नुभएको थिएन
अब
होइन, बैठकमा भन्नुभएको छ।
पोलिट ब्युरोमा?
कमरेड, पार्टी अध्यक्षलाई किन यति यो ठुलो विषय बनाएको छ?
के विषय, के ठुलो?
पूर्व राष्ट्रपति पार्टीमा फर्किने विषयलाई यति असमझदारी राख्नु भएको छ, उहाँले अति असन्तुष्टि राख्नु भएको छ।
होइन, असमझदारी छैन। उहाँले सल्लाह गरेर कुन आउँदा पनि कुन किसिमले आउने के गर्ने भन्ने सल्लाह त गर्नु पर्यो नि।
तपाईँ त नोटिसमा परिसक्नुभयो, वरिष्ठ पदै उहाँले खारिज गरिदिने भनिसक्नुभयो।
अरे नोटिसको मार्ग नोटिसको कुरा गर्नु।
जुन 70 वर्ष र जुन 2 वर्ष।
कतिपयले।
विषयलाई चाहिँ कसरी हेर्नु भएको छ?